नाउँमा सबैजनालाई जय मसीह। प्रभुले यी दिनहरूमा हामी हरेकको जीवनमा, मण्डलीमा, व्यक्तिगत जीवन, परिवारमा अनि देशमा पनि काम गरिराख्नु भएको छ। अनि यी दिनहरूमा प्रभुले हाम्रो हृदयका आँखाहरू चहकिलो पार्ने सम्बन्धमा प्रभु हामीसँग बोलिराख्नु भएको छ। अनि सबै महिमा हामी प्रभुलाई दिन्छौँ। अनि आज हामी बाइबल धर्मशास्त्रबाट एफिसीको पुस्तक त्यसको 4 अध्यायको 17 पददेखि 24 पदसम्म हेर्न गइराखेका छौँ। नयाँ संस्करणमा पृष्ठ सङ्ख्या 1636 यहाँले यो भेट्न सक्नुहुन्छ, जहाँ यसरी लेखिएको छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिनीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बोल्नुहुने परमेश्वर जो आज बोल्न गइराख्नु भएको छ, हामी तपाईँलाई सबै महिमा दिन्छौँ। पवित्र आत्मा, हामी तपाईँको प्रभुत्व मुनि आएका छौँ। तपाईँको वचनको यो गहिरो रहस्य प्रभु हामीलाई बुझाउनुहोस्। अनि प्रभु, यी वचनहरूलाई पालन गर्ने शक्तिले पनि आज हामीलाई भरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जसै वचन सुनेर हामी यहाँबाट जानेछौँ, प्रभु हामीलाई कार्यान्वयन गर्नलाई, हामीलाई व्यवहारिक हुनलाई हे पवित्र आत्मा तपाईँ आफूले नै सजग गराइदिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। बोल्नुहोस् प्रभु, हामी सुन्नलाई तयार भएका छौँ। येशू प्रभुको नाउँमा आमेन। एकजना व्यापारी जसले आफ्नो व्यापार गुमाउँछु कि भनेर डराइराखेका थिए, उनी एकदमै चिन्तित थिए। अनि त्यो चिन्तित भएको अवस्थामा अनि ती मानिसले आफ्नो साथीलाई, आफ्नो सङ्गीलाई भने, अनि प्रसङ्ग त्यो हुँदै थियो, त्यो बेलामा उनले आफ्नो साथीलाई भने, मलाई लाग्छ कि हामी घोडालाई पानीको नजिक त लान सक्छौँ तर उसलाई पानी पियाउन सक्दैनौँ। अनि जब त्यो अघिल्लो मानिसले आफ्नो साथीलाई भनिराखेको थियो, अनि ती साथीले भने, मित्र, तिमीले घोडालाई पानी पियाउन पर्दैन, तिम्रो काम भनेको घोडालाई प्यास जगाउने हो, तिर्खा लगाउने, तिर्खा लाग्ने बनाउने हो। यदि तिमीले घोडालाई प्यास जगायो भनेदेखि तिमीले घोडालाई पानी खुवाउन पर्दैन, घोडा आफैले पानी पिउँछ। अनि आज संसारमा, आज हाम्रो परिवेश र परिस्थितिमा विभिन्न अवस्थामा मानिसहरू जुन कुरामा हामी केन्द्रित हुन पर्ने त्यो कुरामा आज मानिस केन्द्रित भएका छैनन् अनि हामी भएका छैनौँ। तर जुन कुरामा विकेन्द्रित हुन पर्ने अनि त्यो कुरामा चाहिँ मानिसहरू बढी केन्द्रित भइराखेका हामी देख्छौँ। अनि यहाँ पावलले हामीलाई बताइराखेका छन् कि उहाँले हाम्रो लागि के गर्नुभएको छ, अब हामीले कसरी जीवन जिउन पर्छ भन्ने सन्दर्भमा पावलले यो 4 अध्यायको एफिसी 4 को 17 पददेखि तल 24 पदसम्ममा हामीलाई बताइराखेका छन्, उल्लेख गरिराखेका छन्। अनि जब ख्रिस्ट येशू हामीहरूको केन्द्रमा हुनुहुन्छ अथवा जब हामी ख्रिस्ट येशूलाई केन्द्रमा राखेर जीवन यापन गर्न लाग्छौँ मित्रहरू, अनि हामीहरू चाहिँ जुन कुरो हाम्रो लागि मुख्य छ अनि हामीहरू त्यसमै केन्द्रित रहन सक्छौँ। अघिको त्यो मानिसले भने जस्तो नै हामी त यो घोडालाई पानी पियाउन नै सक्दैनौँ। यदि त्यो घोडा आफै प्यासी छ भने अनि हामीले पियाउन पर्दैन, हामीले नपी भन्दा भन्दै पनि त्यो घोडाले गएर जबरजस्ती पानी पिउन सक्छ, पानी पिउँछ। अनि आज तपाईँको र मेरो हाम्रो जीवन जियाइसँग, हामीहरूको जीवन पद्धतिसँग केही समसामयिक कुराहरू आज परमेश्वरको वचनबाट हामी हेर्न गइराखेका छौँ।
अनि यो खण्डमा मैले शीर्षक राखेको छु, नयाँ जीवनको लागि नयाँ हिँडाई। नयाँ जीवन जिउनको लागि हामीलाई पुरानो हिँडाइले हुँदैन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, नयाँ जीवन जिउनको लागि हामीलाई नयाँ हिँडाइको आवश्यकता छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्। जब हामी यो नयाँ जीवन नयाँ हिँडाइमा अगाडि बढ्न लाग्छौँ मित्रहरू, अनि परमेश्वरले तपाईँको र मेरो जीवनबाट उद्योगका कामहरू गर्न गइराख्नु भएको छ। यो कुरा हामीले देख्न परेको छ। यसै कारण यो वर्षको सुरुदेखि नै हामीले सुन्दै आइराखेका छौँ, हामीहरूको हृदयका आँखा चहकिलो हुन पर्यो। त्यो देख्नको लागि, त्यो हिँडाइमा अगाडि बढ्नको लागि हाम्रा आँखा अब खुल्ला हुन परेको छ। योभन्दा अगाडिका खण्डहरूमा हामीले पढेका छौँ एफिसीको पुस्तकमै परमेश्वरले हामीलाई संसारको उत्पत्तिभन्दा अघिबाटै चुन्नु भएको छ। परमेश्वरले तपाईँलाई र मलाई उहाँको सन्तान हुनको लागि अघिबाटै उहाँले हामीलाई नियुक्त गर्नुभएको छ। ख्रीष्ट येशूको रगतले तपाईँलाई र मलाई किन्नु भएको छ, हामीलाई उद्धार मुक्ति दिनुभएको छ, हामी स्वतन्त्र मानिस बनेका छौँ। त्यति मात्र होइन, योभन्दा अगाडिका खण्डहरूमा पनि हामी देख्छौँ हामी ख्रीष्टसँगै हामीलाई परमेश्वरले जीवित पार्नु भएको छ। स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग हामी बसालिएका मानिसहरू हामी हुन पाएका छौँ। अनि ख्रीष्टको रगतले आज हामी परमेश्वरको नजिकमा त्यो घनिष्ठतामा प्रवेश पाएका हामी मानिसहरू हौँ। अनि त्यति मात्रै पनि होइन, योभन्दा केही हप्ता अगाडि हामीले हेरेका थियौँ कि परमेश्वरले तपाईँको र मेरो भित्री मनुष्यत्वलाई शक्तिशाली बनाउनु भएको छ। यो कुरा हामीले हेरिराखेका छौँ। अनि आज यी सबै कुराहरू परमेश्वरले तपाईँको र मेरो जीवनमा गरिसक्नु भएको छ। तपाईँलाई र मलाई यो अवसर परमेश्वरले दिइसक्नु भएको छ। अब यो भइसकेपछि तपाईँको र मेरो जिम्मेवारी, तपाईँको र मेरो कर्तव्य काम चाहिँ अब यही अनुसार हामी अगाडि बढ्न परेको छ, अगाडि हिँड्न परेको छ। एकजना मानिसलाई माछा मार्ने सिप सिक्न एकदमै मन लाग्यो। अनि त्यो मानिसले माछा मार्नको लागि आवश्यक पर्ने सबै सिप त्यो मानिसले सिक्यो। अनि त्यो माछा मार्नको लागि आवश्यक साधनहरू पनि बल्छी, जाल, सबै कुराहरू उसले जोहो गर्यो, उसले जुटायो। अनि तलाउमा गएर माछा मार्न सक्षम बन्नको लागि डुङ्गाको पनि प्रबन्ध गरियो। अनि उसलाई माछा मार्नको लागि कुनै पनि कुराको कमी भएन। उसलाई चाहिएको सिप पनि उसले सिक्यो, उसलाई चाहिएको साधन पनि उसँग भयो। तर त्यो मानिससँग एउटा समस्या थियो। अनि त्यो मानिसले यति हुँदाहुँदै पनि, सिप र साधन हुँदाहुँदै पनि यो मानिसले एउटै पनि माछा मार्न सकिराखेको थिएन। किन अनुमान लगाउन सक्नुहुन्छ? किन यो मानिससँग माछा मार्नको लागि सबै सिप पनि छ, सबै साधनहरू पनि छ, तर पनि एउटै पनि माछा यो मानिसले मार्न सकिराखेको थिएन? के होला? किन होला? किनभने यो मानिस सिप त सिक्यो, साधन त जुटायो, तर दुःखको कुरो चाहिँ जहाँ माछा मार्न जान पर्ने हो त्यो मानिस माछा मार्न गएन। माछा मार्न नगइसकेपछि भएको सिप र साधनले अनि कसरी माछा मार्न सकिन्छ? अनि आज तपाईँको र मेरो जीवनमा पनि, अनि जब मैले यो पाठहरू हेर्दै थिएँ अनि म आफैलाई चुनौती लाग्यो अनि आफैलाई प्रश्नको झटारो मैले हाने। हामीसँग क्रिस्चियन परमेश्वरको वचनका कुराहरू हामीलाई थाहा छ, हामीसँग ख्रिस्टसँग सम्बन्धित शिक्षाहरू हामीले जानेका छौँ, क्रिस्चियन गतिविधिहरू हामीलाई थाहा छ, के गर्नुपर्छ के गर्न हुँदैन, कहाँ जानुपर्छ कहाँ जान हुँदैन, यी सबै कुराहरू हामीलाई थाहा छ। अनि मैले आफैले आफूलाई प्रश्न गरेँ, यति हुँदाहुँदै के मैले यी जानेका विषयवस्तुहरू, जानेका कुराहरूलाई के आज मैले मेरो जीवनमा चरितार्थ गरिराखेको छु? के मैले यी कुराहरूलाई मेरो जीवनमा उतारिराखेको छु? परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको यो वचन अनि परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूलाई यस धरतीमा पठाउनु भएको कारण चाहिँ हामीलाई शिक्षा दिनको लागि, हामीलाई जानकारी दिनको लागि होइन मित्रहरू, हामीलाई जीवन जिउन सक्षम तुल्याउनको लागि हो। आमेन। जीवन जिउन सक्षम तुल्याउनको लागि हो। अनि आज परमेश्वर तपाईँलाई र मलाई यी पाटोहरूमा व्यवहारिक बनेको देख्न चाहनुहुन्छ। अनि यी कुराहरू ज्ञानका लागि मात्र होइनन्, तर के आज यही अनुसार तपाईँले र मैले जीवन जिउन लागेका छौँ, जीवन जिराखेका छौँ? यो खण्डबाट हेर्दै जाँदा आफैले आफैलाई स्वमूल्याङ्कन आज हामी गर्नेछौँ, आफैले आफैलाई जाँच्नेछौँ।
अनि परमेश्वरले जुन अचम्म र उदेकका कामहरू तपाईँको र मेरो जीवनद्वारा, तपाईँको र मेरो परिवारमा, तपाईँको र मेरो घरमा, तपाईँको र मेरो मण्डलीमा, तपाईँको र मेरो समाजमा, यो देशमा जो काम परमेश्वरले गर्न लाग्नु भएको छ, हामी त्यसको लागि आज तयार बनेर हामी यहाँबाट फर्कनेछौँ। यदि यसो हो भने अब नयाँ जीवन जिउनको लागि, त्यो हिँडाइमा हिँड्नको लागि अब के गर्ने त? खुल्दुली हुन सक्ला, धेरै अभ्यास गरेँ मैले, धेरै कोसिस गरेँ मैले, तर पनि नयाँ जीवन पाएको त छु, तर त्यो नयाँ हिँडाइमा म हिँड्न सकिराखेको छैन, अब के गरौँ? नआत्तिनुहोस्, परमेश्वरको वचनमा यी सबै कुराहरूको लागि समाधान छ। हामी एफिसी 4:1 पदमा हेर्छौँ, जहाँ यसरी लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। परमेश्वरले तपाईँलाई र मलाई स्वर्गीय बोलावटले, उच्च बोलावटले तपाईँलाई र मलाई परमेश्वरले बोलाउनु भएको छ। हामी त उच्च बोलावटले बोलाइएका मानिसहरू हौँ, किनभने स्वर्ग र पृथ्वीका मालिक परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। यो कुरा हामीले जानेका छौँ। अनि यहाँ बाइबलले भन्छ, जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। प्रभुले त बोलाउनु भएको छ। अब हाम्रो जिम्मेवारी चाहिँ के हो भने त्यो बोलावट अनुसारको योग्यको जीवन जिउने, योग्यको जीवन जिउने परमेश्वरले बोलाउनु भएको छ। अनि के आज हामी परमेश्वरको त्यो पवित्र, त्यो उच्च बोलावटमा सोही अनुसारको त्यो योग्यको जीवन जिउनलाई के आज हामी तयार छौँ? यदि यसो हो भने एफिसी 4:17-24 अघि पढेको खण्डलाई हामी तीन खण्डमा विभाजन गरेर आज हामी हेर्नेछौँ। पहिलो खण्ड 17 पददेखि 19 पदमा नयाँ जीवनमा, नयाँ जीवनको लागि, नयाँ हिँडाइमा बढ्नको लागि तपाईँ र म पहिलो कुरो चाहिँ परमेश्वरमा रहेर जिउन पर्छ। परमेश्वरमा रहेर जिउन पर्छ। यदि परमेश्वरको हिँडाइमा अगाडि बढ्ने हो भने हामी परमेश्वरदेखि अरू कुरा त सम्झन नै सक्दैनौँ, किनभने हाम्रो पहिलो कर्तव्य हो परमेश्वरमा रहेर जीवन जिउने। आजभन्दा 2000 वर्ष अगाडि भोलिको दिन, जसलाई पाम सन्डे हामी भन्छौँ, खजुरको आइतबार, येशू प्रभु जब यरूशलेममा प्रवेश गरिराख्नु भएको थियो अनि यरूशलेममा प्रवेश गर्दा त्यहाँ मानिसहरूले आफूले लगाएका वस्त्रहरू पनि येशू प्रभु आउने बाटोमा ओछ्याए। त्यसपछि त्यहाँ हामी देख्छौँ उनीहरूले होसन्नाको जयध्वनि गाए। ती मानिसहरूले प्रभुको भव्य स्वागत मानिसहरूले येशूलाई त्यहाँ गरिराखेका छन्। अनि पछिबाट हामी देख्छौँ शुक्रबारको दिन तिनै मानिसहरू हुन् जसले आइतबार भनिराखेका थिए, होसन्ना भनेर होसन्नाको नारा लगाएका, जयध्वनि गाइराखेका मानिसहरू अनि पछि शुक्रबारको दिनमा भनिराखेका थिए कि त्यसलाई क्रुसमा टाँग्नुहोस्, त्यसलाई क्रुसमा टाँग्नुहोस्। हो, येशू ख्रिस्ट हाम्रो लागि आफ्नो प्राण कलवरी क्रुसमा दिनको लागि नै आउनुभएको थियो। तर परमेश्वरले तपाईँलाई र मलाई नरकबाट बचाउनको लागि मात्रै आफ्नो पुत्र ख्रिस्ट येशूलाई यस धरतीमा पठाउनु भएको थिएन, पठाउनु भएको होइन। नरकबाट बचाउनको लागि मात्रै होइन, तर परमेश्वरले तपाईँलाई र मलाई परमेश्वरसँग विच्छेद भएको सम्बन्ध स्थापित गर्नको लागि, तपाईँ र म परमेश्वरबाट बिराना भएका मानिसहरूलाई परमेश्वरको नजिकमा ल्याउनको लागि, अनि आज यस संसारमा जिउनको लागि, हाम्रो यो संसारमा रहँदा जीवन यापन गर्नको लागि, अघि हामीले 4:1 हेऱ्यौँ, त्यो बोलावट अनुसारको योग्यको जीवन जिउन सक्षम तुल्याउनको लागि परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशूलाई यस धरतीमा पठाउनु भयो। अनि आज परमेश्वरले आफ्नो पुत्रद्वारा पवित्र आत्माको शक्तिमा तपाईँलाई र मलाई सक्षम तुल्याउनुहुन्छ। अनि यो कुरो चाहिँ हाम्रा हृदयका आँखा जब खुल्ला गर्छौँ हामीले, यो कुरो हामी देख्न सक्छौँ, देख्न सक्छौँ। मित्रहरू, हो, अघि हामीले हेऱ्यौँ परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशूलाई यस धरतीमा हामी पापीहरूको लागि मर्नका लागि पठाउनु भयो। हामीलाई थाहा छ येशू प्रभु कलवरी क्रुसमा जानुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, तर त्यतिमा मात्रै सीमित रहनु भएन, तर तेस्रो दिनमा ख्रिस्ट येशू मृत्युबाट बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभयो। हालेलुया! आज मृत्युलाई जित्नुहुने प्रभु तपाईँ र मसँग हुनुहुन्छ, जसले तपाईँलाई र मलाई त्यो नयाँ जीवनको हिँडाइमा, नयाँ जीवन जिउनको लागि तपाईँलाई र मलाई शक्ति दिनुहुन्छ, शक्ति दिनुहुन्छ। उहाँ यही हुनुहुन्छ। मित्रहरू, तपाईँ र म हामी एक समय अन्धकारको शक्ति, पापको दासत्व मुनि तपाईँ र म थियौँ। पापको कारणले गर्दा तपाईँ र म मरेको अवस्थामा थियौँ। तर परमेश्वरले आज तपाईँलाई र मलाई उहाँको सन्तान हुने अवसर दिनुभएको छ। तपाईँलाई र मलाई परमेश्वरले स्वतन्त्र गराउनु भएको छ। अनि आज तपाईँ र म ख्रिस्ट येशूमा जीवन्त बनेका जीवित मानिसहरू आज हामी हुन पाएका छौँ। अघि पढेको खण्डमा 17 देखि 19मा यहाँ हामी देख्छौँ कि तिनीहरूका विचारको व्यर्थतामा, एक समय तपाईँ र म पनि, हामी पनि विचारको व्यर्थतामा जिउने मानिसहरू। 18 पदले भन्छ हृदयको कठोरतामा, अनि 19 पदले भन्छ अशुद्ध काम गर्ने लालचमा यी मानिसहरू भ्रष्ट भएका छन्। यी मानिसहरू लागि परेका छन्। उनीहरूको विचारको व्यर्थतामा, व्यर्थ विचारहरूमा उनीहरू आफ्नो जीवन व्यतीत गरिराखेका छन्। हृदयको कठोरतामा परमेश्वरको निम्ति उनीहरूले आफ्नो हृदय खोल्न सकिराखेका छैनन्। त्यो कठोरतामा यी मानिसहरू जिराखेका छन्। त्यति मात्रै पनि होइन, आफ्नो अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन् अथवा सांसारिक जीवन उनीहरूले जिराखेका छन्। अनि वचनले के भन्छ? अबदेखि उसो नजियो, त्यस्तो प्रकारले तिमीहरू अबदेखि उसो नजियो, प्रभुको वचनले हामीलाई भन्दछ मित्रहरू। यसै कारण एफिसी 2:1 पनि लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। तपाईँ र म, हामी पनि एक समय पाप र अपराधले मरेको बेलामा आज परमेश्वरले ख्रिस्ट येशूद्वारा तपाईँलाई र मलाई जीवित पार्नुभएको छ। अनि यही कारणले गर्दा मित्रहरू, तपाईँ र म याद गर्नुपर्छ। पावलले यहाँ बताइराखेका छन् 17 पदमा, म यो जोड दिएर प्रभुमा भन्दछु कि विचारको व्यर्थतामा नजियो, हृदयको कठोरतामा नजियो, सांसारिकतामा तिमीहरू नजियो। अनि यो खण्ड एफिसीको पुस्तक पावलले अइसाईहरूको लागि लेखिराखेका होइनन्। इसाई प्रभुलाई चिन्ने मानिसहरूको लागि नै, एफिससमा रहेका मानिसहरूको लागि उनले यो पत्र लेखिराखेका छन्। अनि उनी भन्छन्, म यो जोड दिएर भन्दछु कि तिमीहरू विचारको व्यर्थतामा नजियो। विभिन्न प्रकारका खराब विचारहरू हामीमा आउँछन्। अनि हृदयको कठोरतामा परमेश्वरको निम्ति जुन रूपले हामीले हाम्रो हृदय खोल्न पर्ने हो, हामीले त्यो खोल्दैनौँ। अनि धेरैचोटि हामी कठोर बन्छौँ। अनि पावलले बताएका छन्, हृदयको कठोरतामा नजियो। अनि जे कुरा अशुद्ध कुरा छ, संसारिक कुराहरू छन्, जे कुराहरू संसारलाई मनपर्छ त्यो कुरा रुचाउने मानिसहरू हौँ हामी। अनि वचनले भन्दछ, संसारिकतामा तिमीहरू नजियो। विचारको व्यर्थता यो हेडको कुरो, हृदयको कठोरता यो हाम्रो हार्ट हृदयको कुरो, त्यसपछि अशुद्ध काम गर्ने कुरो चाहिँ यो ह्यान्ड हातको कुरो। अनि मित्रहरू, हाम्रो यो सम्पूर्ण व्यक्तित्वलाई यहाँ चित्रण गरिएको छ। अनि आज हामी याद गर्न पर्ने कुरो चाहिँ यी कुराहरूबाट तपाईँ र म अलग हुनपर्छ। यी कुराहरूमा हामीहरू जिउन हुँदैन, तर परमेश्वरमा रहेर जिउनको लागि हामीमा त्यो नयाँ जीवन प्रभुले जो दिनुभएको छ, अब त्यो नयाँ जीवनलाई हामीले नयाँ व्यवहारमा चरितार्थ गर्न परेको छ। पहिलो थेसलोनिकी 2:12 पदले हामीलाई भन्छ, तिमीहरूको चाल चलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। यहाँ बताएको छ, तिमीहरूको चाल चलन परमेश्वरको योग्य होस्। अघि हामीले हेरेका थियौँ कि तिमीहरूलाई परमेश्वरले जुन बोलावटले बोलाउनु भएको छ, योग्यको जीवन यापन गर। अनि यहाँ बताइएको छ, परमेश्वर तिमीहरूको चालचलन चाहिँ परमेश्वरको योग्य होस्। जब हामी यो प्रकारले अगाडि बढ्न लाग्छौँ मित्रहरू, अनि हामीले पाएको यो नयाँ जीवनमा हामी अगाडि नयाँ प्रकारले बढ्न सक्छौँ। अनि नयाँ प्रकारले बढेको कुरो हाम्रो वरपर रहेका मानिसहरूले देख्न सक्छन्, जसबाट परमेश्वरको ठुलो महिमा हुनेछ। आमेन। यसै कारण हामीले याद गर्न पर्ने कुरो चाहिँ, पहिलो कुरो चाहिँ तपाईँ र म परमेश्वरमा रहेर जिउन पर्यो। जब तपाईँ र म परमेश्वरमा रहेर जिउन लाग्छौँ, अनि हामीमा विचारको व्यर्थता, हृदयको कठोरता र संसारिकतामा हामी जिउन पर्दैन। दोस्रो कुरो चाहिँ 20 र 21 पदमा उल्लेख गरिएको छ, ख्रिस्टको सत्यता जीवनमा लागू गर्ने। नयाँ जीवनको लागि, नयाँ हिँडाइको निम्ति आवश्यक पर्ने दोस्रो कुरो चाहिँ यो खण्ड अनुसार तपाईँ र मैले हामीहरूले ख्रिस्टको सत्यता हाम्रो जीवनमा लागू गर्न पर्यो।
मानिस, हामी अहिले यस्तो समयमा जिराखेका छौँ, मानिसलाई जे कुरो आफ्नो कानलाई सुन्न मनोरञ्जनको लागि रमाइलो लाग्छ, हामी त्यही कुरो सुन्न चाहन्छौँ, त्यही कुरो देख्न चाहन्छौँ, त्यही कुरो हेर्न चाहन्छौँ, त्यही हामी जान चाहन्छौँ। तर आज हामी सजग हुनुपर्छ, होसियार हुनुपर्छ। अनि यो कुरो चाहिँ अहिलेको कुरो मात्र होइन, सृष्टिको सुरुवातमै अदनको बगैँचामा पनि यही घटना घटेको हामी पाउँछौँ बाइबलमा। परमेश्वरले आदमलाई भन्नुभयो, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु। अनि प्रभुले अझै भन्नुभयो, जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले आदमलाई भन्नुभयो। तर परमेश्वरको सृष्टिमध्ये सर्प एकदमै धूर्त, जो बाइबलले हामीलाई बताउँछ, अनि उसले हब्बा कहाँ गइकन भन्छ, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको छ? उसले सोध्छ, के परमेश्वरले कुनै रुखको फल नखा भन्नुभएको छ? अनि हव्वाले भन्छन्, परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखा भन्नुभएको छ, अरू चाहिँ सबै हामी खान सक्छौँ, तर यो चाहिँ नखा भन्नुभएको छ। अनि त्यो सर्पले फेरि हव्वालाई भन्छ, तिमीहरू मर्दैनौ, यदि तिमीहरूले यो फल खायो भने पनि तिमीहरू मर्दैनौ। अझ उसले त के भन्छ, तिमीहरू त परमेश्वर जस्तै हुनेछौ, परमेश्वर जस्तै हुनेछौ। अनि हव्वालाई पनि लाग्यो, ए हामी त परमेश्वर जस्तै हुने रहेछौँ। उसलाई यो कुरो याद भएन, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको, आफ्नै प्रतिरूपमा परमेश्वरले बनाउनु भएको, उसले यो कुरो बिर्सी, परमेश्वरको सत्यतालाई उसले बिर्सी, अनि उसले भन्न लागि, ए हामी त परमेश्वर जस्तै हुने रहेछौँ। अनि त्यहाँबाट नै सुरु भएको। अनि आज हाम्रो वरपर पनि, हाम्रो समाजमा पनि अन्धकारको शक्ति सक्रिय छ। तपाईँलाई र मलाई झुटो प्रलोभन देखाउनको लागि, तपाईँलाई र मलाई परमेश्वरदेखि अलग गर्नको लागि त्यो सक्रिय छ। आज झुटा शिक्षाहरू पनि फैलिराखेका छन्, व्यापक छन्, थुप्रै कुराहरू छन्। परमेश्वर पिता हुनुहुन्छ भने माता परमेश्वर किन हुनुहुन्न भन्ने लगायतका थुप्रै सिद्धान्तहरू पनि आज संसारमा नभएका होइनन्। यस्ता कुराहरू आइराखेका छन्। अनि कहिलेकाहीँ हामीलाई पनि लाग्न सक्ला, अहिले हामी पछिबाट हेर्दै जानेछौँ, ए हो कि क्या हो। मित्रहरू, हामी होसियार हुनुपर्छ। जब तपाईँ र म ख्रिस्टको सत्यतामा रहन्छौँ अनि संसारले ल्याउने, शरीरले ल्याउने र अन्धकारको शक्तिले ल्याउने यस्ता खालका झुटो प्रलोभनबाट तपाईँ र म जोगिन सक्छौँ। जोगिनको लागि एउटै कडी चाहिँ तपाईँ र म ख्रिस्ट येशूको सत्यता जीवनमा लागू गरेर मात्रै यो हाम्रो जीवनमा सार्थक हुन सक्छ। किनकि येशू आफैले भन्नुभएको छ, हामी यहाँ पनि देख्छौँ, येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। येशूले भन्नुभएको। आज संसारमा यस्ता कुराहरू पनि फैलिराखेका छन्। येशू धेरै बाटोमध्ये एक बाटो हुनुहुन्छ भनेर मानिसले भ्रम छर्ने काम गरिराखेका छन्। येशू धेरै अरू पनि सत्य छन् अनि ती सत्यमध्ये येशू एक सत्य हुनुहुन्छ पनि मानिसले भनिराखेका छन्। अनि येशू जीवन दिने धेरै छन्, तीमध्ये येशू एक हुनुहुन्छ भनेर यस्ता प्रकारले भ्रममा मानिसलाई पार्ने कोसिस गरिराखेका छन्। तर हामीले जान्न पर्ने कुरो चाहिँ येशू चाहिँ एक मात्र बाटो हुनुहुन्छ, उहाँ मात्रै सत्य हुनुहुन्छ, उहाँ मात्रै जीवन छ। यो कुरो हामीले भुल्न हुँदैन। जब यस्ता प्रकारका प्रलोभनका कुराहरू, यस्ता प्रकारका गलत प्रचारका कुराहरू, गलत शिक्षाका कुराहरू हाम्रो जीवनमा आउँछन्, अनि हामीले आफैले आफैलाई भन्नुपर्छ कि येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन। यो कुरो हामीले घोषणा गर्न सक्नुपर्छ। अनि यसको लागि येशू हाम्रो उदाहरण हुनुहुन्छ। अनि हामीले भुल्न नहुने कुरो चाहिँ हराएकाहरूले, अथवा अघि हामीले पढेको 17 पददेखि 19 पदमा जो चाहिँ हराएका मानिसहरूको चित्रण त्यहाँ गरिएको छ। अनि उनीहरू चाहिँ शरीरद्वारा प्रेरित हुन्छन्। शरीरले जे गर भन्छ, जस्तै विचारको व्यर्थता हुन सक्छ, हृदयको कठोरताका कुराहरू, अनि अशुद्ध काम गर्ने लालचका कुराहरू, यो शरीरद्वारा मानिसहरू प्रेरित हुन्छन्। तर तपाईँ र म बचाइएका मानिसहरू चाहिँ तपाईँ र म पवित्र आत्माद्वारा प्रेरित हुनपर्छ। अनि यसै कारणले गर्दा 20 र 21 पदले हामीलाई बताउँछ, ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ कि ख्रिस्ट येशू आफैले भन्नुभएको छ, मसँग सिक। त्यो सत्यता जान्नको लागि तपाईँ र म येशूसँग रहेर सिक्न पर्यो। आज त्यो सत्यता जान्नलाई येशूले हामीलाई बताउनु भएको छ, सिकाउनु भएको छ।
यहाँ बताइएको छ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। आज परमेश्वरको त्यो सत्यता तपाईँले र मैले जानेका छौँ। एकजना मानिस जो धेरैले हामीले सुनेका हुन सक्छौँ, विवेकानन्द भन्नेले भन्नुभएको कुरो, उहाँले यसरी भन्नुभएको, यदि म येशू ख्रिस्टको समयमा जन्मेको हुन्थे भने म उहाँको खुट्टा मेरो रगतले धुने थिएँ, किनकि जब ख्रिस्टले कसैको हृदय छुनुहुन्छ त्यहाँ परिवर्तन हुन्छ, जीवनको सम्पूर्णता नवीकरण हुन्छ र पवित्रता आउँछ। यो परमेश्वरलाई नचिन्ने मानिसले भनेको कुरो। जब ख्रिस्टले मानिसलाई छुनुहुन्छ, कसैको हृदय छुनुहुन्छ, त्यहाँ परिवर्तन हुन्छ। यो प्रकारले उसले अभिव्यक्ति गरेको, तर दुःखको कुरो उनले परमेश्वरलाई चिनेको कुरो हामीलाई थाहा छैन। आज धेरै मानिसले उनलाई गुरुको रूपमा पुजिराखेका छन्। उनीहरूले भनेको कुरो कि जब उहाँले कसैको हृदय छुनुहुन्छ त्यहाँ परिवर्तन हुन्छ, जीवनको सम्पूर्णता नवीकरण हुन्छ अनि पवित्रता आउँछ। अनि यो चाहिँ जनादीपम भन्ने पुस्तकको एउटा त्यो भोल्युम, चौथो भोल्युममा यो कुरो उद्धृत गरिएको छ, लेखिएको छ। अनि आज मानिसले, प्रभुलाई नचिन्ने मानिसहरूले यो प्रकारको कुरा व्यक्त गरिराखेका छन्। अनि आज तपाईँ र म प्रभुलाई चिन्ने मानिसहरू, अनि आज परमेश्वर चाहनुहुन्छ यो सत्यता चाहिँ हामीले जीवनमा लागू गरेको। सत्यता जानेर मात्रै भएन मित्रहरू, हामीले लागू गर्न परेको छ। धर्मले चाहिँ भन्छ तपाईँले जे गर्नुहुन्छ त्यसले तपाईँ को हो भन्ने कुरा दर्शाउँछ। यो चाहिँ धर्मले, तपाईँले जे गर्नुहुन्छ, यदि राम्रो काम गर्नुभयो भने तपाईँले धर्म गर्नुभयो अनि तपाईँले उद्धार पाउनुभयो, धर्मले चाहिँ यो भन्छ। तर मानिसको लागि, सबै मानिसको लागि यो सम्भव छैन। मानव जातिको लागि यो सम्भव नभएको हुनाले नै येशू प्रभु यस धरतीमा आउनु पर्यो। अनि बाइबलले हामीलाई बताउँछ, तपाईँ जो हुनुहुन्छ त्यसले तपाईँले के गर्नुहुन्छ भन्ने कुरालाई देखाउँछ। हामी जो हौँ, हामीले के गर्छौँ भन्ने कुरालाई दर्शाउँछ। हामीले याद गर्न पर्ने कुरा चाहिँ तपाईँ र म परमेश्वरका छोराछोरीहरू हौँ, तपाईँ र म परमेश्वरका सन्तानहरू हौँ। अनि हामी सोही अनुसार हामी जिउन पर्छ। हामीले उद्धार मुक्ति हामीले काम गरेर कमाएका होइनौँ, पाएका होइनौँ। परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा यी सबै कुरा उहाँको अनुग्रहमा दिनुभएको छ। विश्वासद्वारा हामीले यी कुराहरू ग्रहण गरेका छौँ, प्राप्त गरेका छौँ। अनि आज सोही अनुसारको जीवन जियाई हाम्रो हुनपर्छ। बाइबलले भन्छ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। हामी परमेश्वरका मानिसहरू, हामी उहाँको चाल अनुसार चल्न पर्छ। 21 पदमा अघि हामीले हेऱ्यौँ नि, किनकि हामी उहाँमा छौँ र उहाँद्वारा हामी सिकाइएका छौँ, उहाँको त्यो सत्यता हामीले जानेका छौँ। अनि यो सत्यतामा आज हामी जिउन परेको छ। अन्धकारको शक्तिले प्रलोभनमा पार्ला, भ्रममा पार्ला, हामीले भन्नुपर्छ ख्रिस्ट येशूको त्यो सत्यता, त्यो जीवन आज मैले उहाँमा पाएको छु। जब यो प्रकारले अगाडि बढ्न लाग्छौँ मित्रहरू, अनि हाम्रो हिँडाइ नयाँ बन्छ। 22 देखि 24 पदमा चाहिँ तेस्रो कुरो हामी पाउँछौँ, जहाँ पुरानो जीवन छोडेर नयाँ जीवन जिउनु। यो 22 देखि 24 चाहिँ हामीले त्याग्न पर्ने कुराहरूलाई त्याग्न आह्वान गरिएको छ, अनि धारण गर्न पर्ने कुराहरू धारण गर्नको लागि त्यहाँ आह्वान गरिएको छ। पुरानो स्वभाव चाहिँ यो जान मान्दैन मित्रहरू। 22 पदले भन्छ पुरानो जीवन छोड्नको लागि पहिलो छोड्न पर्ने कुरो चाहिँ पुरानो स्वभाव त्याग्नु। पुरानो स्वभाव यो हामीले त्याग्न पर्छ, यो जान मान्दैन। हामी नुहाइसकेपछि यदि त्योभन्दा अगाडि हाम्रो कपडा धुलामे छ, हिलो लागेको छ, फोहोर छ भने हामी नुहाएपछि त्यही हिलो लागेको कपडा, त्यही फोहोर लागेको कपडा हामी फेरि लगाउँदैनौँ, हामी धोएर सफा गरेर लगाउँछौँ। अनि पावलले यो खण्डमा चाहिँ त्यो अर्थमा बताइराखेका छन्, हामी जतिजना प्रभुमा छौँ अनि हामीले चाहिँ यो पुरानो स्वभावलाई त्याग्न पर्छ, फालिदिन पर्छ। यो पुरानो स्वभावले चाहिँ धेरैचोटि तपाईँलाई र मलाई एकदमै प्रेम गर्छ, प्रेम गर्छ, जानै मान्दैन, जा भन्दा पनि जान नै एकदम गाह्रो पर्छ। तर बाइबलले भन्छ त्यसलाई त्याग्न पर्यो, जान मान्दैन। हिजो बोलेको कुरो आज पनि बोलो बोलो लाग्न सक्छ, हिजो गरेको काम आज पनि गरौँ गरौँ लाग्न सक्छ, जुन कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँदैन।
हिजो गरेको व्यवहार आज पनि गरौँ गरौँ लाग्छ, जुन कुरो परमेश्वरलाई खुसी तुल्याउँदैन। अनि ती कुराहरू हामीबाट छितिमिति जान मान्दैनन्। यसैले त बाइबलले भन्छ यी कुराहरूलाई त्याग, किनभने मित्रहरू यस्ता कुराले तपाईँलाई मलाई धोका दिन्छ। यी कुराहरू हामीले जरैदेखि फाल्न पर्छ, फाल्न पर्छ। अनि यो फाल्नको लागि धेरै हामीले प्रयास गऱ्यौँ होला, धेरै कोसिस गऱ्यौँ होला, तर पनि सकेका छैनौँ होला। हिजो जो बोलेका थियौँ, प्रभुलाई पाउनुभन्दा अगाडि जे बोलेका थियौँ, आज पनि कतिपय अवस्थामा तिनै जीवनशैली हाम्रो भइराखेको हुनसक्छ, तिनै प्रकारका आचरणहरू हामीले व्यक्त गरिराखेका, अभिव्यक्त गरिराखेका हुन सकौँला। तर आज खुसीको कुरो चाहिँ गलाती 5:16-17 हामीलाई बताउँछ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। बाइबलले भन्छ यो हुनको लागि हामी पवित्र आत्माद्वारा हिँड्न पर्यो। जब तपाईँ र म मित्रहरू पवित्र आत्माद्वारा हिँड्न लाग्छौँ, यी पुरानो स्वभाव जान नै पर्छ। आमेन। ती पुरानो आचरण हामीबाट हट्न नै पर्छ, किनकि पवित्र आत्माले ती कुराहरू हाम्रो जीवनबाट हटाउन तपाईँलाई र मलाई सक्षम तुल्याउनुहुन्छ। यसै कारण पुरानो जीवन छोडेर नयाँ जीवन जिउने प्रतिबद्धता तपाईँ र ममा हुनपर्छ। यो हुनको लागि पुरानो स्वभावलाई हामीले त्याग्न पर्छ। 23 पदले भन्छ, र आफ्नो भित्री बर्तावमा नयाँ हो। आफ्नो भित्री बर्तावमा, मूल भाषामा चाहिँ यहाँ मन भनेर लेखिएको छ, पुरानो संस्करणमा पनि मन भनेर लेखिएको छ। अनि यो चाहिँ मूल भाषा अनुसार विचार व्यक्त गर्ने मानसिक क्षमता। त्यो विचार व्यक्त गर्ने मानसिक क्षमतामा तपाईँ र म नयाँ हुन पर्यो। जब हामी मनमा नयाँ हुन्छौँ अनि हामीहरूको सोचाइमा परिवर्तन आउँछ। जब सोचाइमा परिवर्तन आउँछ अनि त्यो आएको परिवर्तन चाहिँ हामीहरूको व्यवहारमा देखिन लाग्छ। अनि कहीँ धेरैचोटि समस्या चाहिँ हामीहरूको मनमा नयाँ नहुँदा फेरि पुरानै सोचाइहरू आउँछन् अनि पुरानै सोचाइ भएको मानिसले नयाँ व्यवहार गर्न सम्भव हुँदैन। अघि हामीले हेऱ्यौँ, गलातीमा पढ्यौँ कि पवित्र आत्माको भरमा हिँड, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। अनि यो मित्रहरू, तपाईँले र मैले जब यी नयाँ मन लिन लाग्छौँ, रोमीको पुस्तकमा पनि हामी पढ्छौँ, रोमी 12:2 पदले हामीलाई यसरी बताउँछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ हो। आफ्नो मनमा नयाँ हुने कुरो, नयाँ भई पूर्ण रूपले परिवर्तित हुने कुरो। अनि आज धेरैचोटि हाम्रो मनमा जे हामी सोच्न चाहँदैनौँ तिनै सोच विचारहरू आउँछन्, जे कुराहरू हामी गर्न चाहँदैनौँ त्यही कुराहरू हामी गरिराख्छौँ। अनि मित्रहरू, बाइबलले भन्छ आफ्नो मनमा नयाँ हुन परेको छ। जब हामी नयाँ आफ्नो मनमा नयाँ हुन्छौँ अनि हामी नयाँ हिँडाइमा अगाडि बढ्न सक्छौँ। यसैले त फिलिपी 4 अध्यायको 8 पदमा लेखिएको छ, फिलिपी 4:8, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। बाइबलले भन्छ जे कुरो सत्य छ, आदरणीय छ, न्यायसङ्गत छ, शुद्ध छ, प्रेम योग्य छ, कृपामय छ, श्रेष्ठ छ, प्रशंसाको योग्य छ, यिनै कुराका विचार गर। यिनै कुराका विचार गर। हाम्रो विचार त्यतातिर केन्द्रित हुन पर्यो। परमेश्वर, यी कुरा चाहिँ परमेश्वरबाट आउँछन्, किनकि अघि हामीले हेरेका छौँ हामी उच्च बोलावटले उच्च बोलावट पाएका मानिसहरू त्यही योग्यको जीवन यापन गर्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि आज हाम्रा विचार यी कुराहरूमा हुन पर्यो। फिलिपी 4:8 हामीले हेरे जस्तै नै 24 पदले बताउँछ, एफिसी 4:24, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नयाँ स्वभाव धारण गर्ने। आज हामीले प्रभु येशू ख्रीष्टको कारण अदनको बगैँचामा त्यो गुमेको सम्बन्ध, परमेश्वरसँग गुमेको त्यो सम्बन्ध हामीले पुनः प्राप्त गरेका छौँ। तपाईँ र म नयाँ मानिस बनेका छौँ, किनकि तपाईँ र म ख्रीष्टमा छौँ। बाइबलले भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। परमेश्वरले हामीलाई नयाँ मानिस बनाउनु भएको छ अनि नयाँ मानिसले धारण गर्न पर्ने कुरो चाहिँ नयाँ स्वभाव हो, नयाँ स्वभाव हो। अनि तपाईँ र ममा यो नयाँ स्वभाव हुनपर्छ। हामी धेरैचोटि भन्ने गर्छौँ, सुन्ने गर्छौँ, खै यो नगरौँ भनेको हुँदै हुँदैन, मैले गर्न सक्दै सक्दिनँ। तर आज मित्रहरू, अघि हामीले हेरेका छौँ, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, अघि हामीले पढेका छौँ। अनि पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई यी कुराहरूबाट माथि उठ्नको लागि, यी कुराहरूमा जय तुल्याउनको लागि उहाँ यहीँ हुनुहुन्छ, किनकि उहाँले हामीलाई नयाँ मानिस बनाउनु भएको छ, नयाँ मानिस बनाउनु भएको छ। अनि हामीले चाल्न पर्ने कदम चाहिँ गलाती 2:20 लेखिएको छ। गलाती 2:20, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। पावलले बताएका छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। मेरो यो पुरानो स्वभाव अघि हामीले हेऱ्यौँ, हामीलाई त्यो विचारको व्यर्थताका कुराहरू, हृदयको कठोरताका कुराहरू, अनि हामीलाई त्यो लालसामा फसाउने कुराहरू, ती संसारिकताहरू, यी सबैलाई मैले क्रुसमा टाँगेको छु। यहाँ बताइएको छ, बाइबल भन्छ, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। अनि मित्रहरू, तपाईँ र म नयाँ जीवनको लागि, नयाँ हिँडाइमा अगाडि बढ्नको लागि हामीले गर्न पर्ने कुरो चाहिँ यो हो, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। ख्रीष्टलाई हाम्रो जीवनमा जिउन दिन पर्यो। जब ख्रीष्टलाई हाम्रो जीवनमा हामी जिउन दिन लाग्छौँ, अनि हामीमा अघि हामीले हेरे जस्तै नै हामी पुरानो स्वभाव हामी त्याग्न सक्छौँ, हाम्रो भित्री हाम्रो मनमा हामी नयाँ मानिस बन्न सक्छौँ अनि नयाँ स्वभावलाई धारण गर्न सक्छौँ, जसले गर्दा परमेश्वरको ठुलो महिमा तपाईँको र मेरो जीवनबाट हुन सक्छ। यसै कारण आउनुहोस्, हामी आफैलाई एकछिन विचार गरौँ, प्रभुको चरणमा राखौँ, प्रभुको चरणमा राखौँ। प्रभु जसले तपाईँको र मेरो जीवनमा यो अचम्म र उदेकका काम गर्न सक्नुहुन्छ। अनि आदरणीय पास्टर गुरुबा आउनुहुनेछ, उहाँले बाँकी समय लिनुहुनेछ। उहाँ आउँदै गर्नुहुँदा आफैले आफैलाई सोचौँ आज, के आज म विचारको व्यर्थतामा जिराखेको छु? के आज म स्वतन्त्रतामा जिराखेको छु? के आज म हृदयको कठोरता अझै ममा छ कि? के अझै पनि संसारिकताले नै मेरो जीवनमा राज्य गरिराखेको छ कि? यदि त्यसो हो भने प्रभुसँग भनौँ, त्यो नयाँ स्वभावको लागि पवित्र आत्मा परमेश्वरसँग बिन्ती गर्दै आफूलाई हामी प्रभुमा अर्पण गर्नेछौँ।